विशेष अतिथिज्यूहरू, यो विभिन्न सङ्गठनमा विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ सङ्गठनहरू, विभिन्न प्रवासमा रहेका सम्पूर्ण राजनीतिक यहाँहरू सबैजनालाई बाबु धेरै तलमाथि नगरे अलिकति एउटै उसमा एउटै रेन्जमा राखिदिनु, अलि बिस्तारै सबै आउँछ। यहाँहरू सबैजनालाई यो कार्यक्रममा आएर आफ्ना केही कुराहरू राख्ने यहाँहरूले मौका दिनुभयो, त्यसको लागि म यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हाम्रो अध्यक्षज्यू आफैमा अलि बिरामी पनि हुनुहुँदो रहेछ, तर त्यसका बावजुद पनि यहाँले चाहिँ कार्यक्रमको आयोजना गर्नुभयो। अध्यक्षज्यू लगायत यो तेलङ्गानामा, यो हैदराबाद, यो तेलङ्गानामा रहनुभएका सबै राजनैतिक दल, सबै सङ्घ संस्था, सबै प्रतिनिधिज्यूहरू, महिला, आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई धन्यवाद छ। यो भिडियो खिच्ने साथीहरूले यसो साइडबाट खिचिदिउँ कि यताबाट महिला दिदीबहिनीहरूलाई हेर्न पनि दिउँ। हाम्रा कुरा तपाईँहरूले भिडियोमा धेरै सुनिसक्नु भएको छ, त्यही भएर भिडियो राखेर मजाले सुन्दा पनि हुन्छ। त्यहाँ अगाडि यसो साइड यहाँ भित्रपट्टि आएर खिच्नुहोस्, त्यहाँ थोरै त्यो आमा दिदीबहिनीहरूलाई हेर्न दिनुहोस्, त्यहाँको खाली गरिदिनुहोस्, अगाडिपट्टि यसो खाली गरिदिनु भयो भने बाँकी कुरा तपाईँहरूले धेरैले मोबाइलमा हाम्रा कुरा धेरै पटक सुन्नु भएको छ, मोबाइलमा हाम्रा कुरा धेरैचोटि सुन्नु भएको छ। त्यसैले एकैछिन धैर्य गरिदिनु म यहाँ सबैजनालाई अपिल गर्न चाहन्छु। यहाँहरू सबैजनाले यो अभियानको बारेमा, यो अभियानले गरेको कार्यक्रमहरूका बारेमा, यो अभियानका विभिन्न लक्ष्य उद्देश्यका बारेमा यहाँहरूले सुनिसक्नुहुन्छ। हामीले गरेको कुरा के थियो, हामीले उठाउन खोजेको कुरा के थियो, हामीले हिजो सडकबाट उठाएको कुरा के थियो, हामीले हिजो काठमाडौँबाट उठाएको कुरा के थियो, समग्रमा नेपालको दलित आन्दोलनले उठाउन खोजेको विषय के थियो, यो बारेमा आज म तपाईँहरूलाई केही कुरा भन्न खोज्छु। लामो समय म यहाँहरूको लिने छैन, तीनवटा कुराहरू म यहाँको बिचमा राख्नेछु। म मेरो मन्तव्य प्रारम्भ गर्नु पूर्व सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। सबै शहीदहरूलाई सम्झिन चाहन्छु। यही भएर जसले यो नेपालको दलित आन्दोलनलाई, जसले नेपालको लोकतान्त्रिक आन्दोलनलाई, जसले नेपालको परिवर्तनको आन्दोलनलाई आफ्नो ज्यान उत्कर्ष गरिदिए, म सबै शहीदहरूप्रति एकमुष्ट सम्झना व्यक्त गर्न चाहन्छु यहाँहरू सबैजनालाई र म मेरो मन्तव्य प्रारम्भ गर्न चाहन्छु। यो कार्यक्रममा आउँदै गर्दा, यो हलभित्र बस्दै गर्दा।